आन्दोलन त अलिकति चाहिँ यसो धक्कै दिने खाले हुनु पर्यो नि भन्ने छ। त्यसमा पनि हामी चाहिँ सजग भएर धक्का कसरी दिन सकिन्छ भन्नेमा पनि गृह कार्य गरेका छौँ। र विशेष गरी
ए भनेको अबको आन्दोलन धक्का दिने खालको हुन्छ।
धक्का दिने हिसाबकै हुन्छ यो। धक्का दिने चाहिँ दुई तिनवटा हिसाबले हुन्छ है।
भनेको योभन्दा अगाडिको जस्तो, पहिलो चरणको जस्तो हुँदैन।
होइन, पहिलो चरण सदनमा प्रमाण छ प्रमाण छ भनेर कागज उचाले मान्छेले प्रमाण खोइदिए। प्रमाण भएको भए त अहिले रवि लामिछानेलाई यति लामो चाहिँ थुनामा राखेर चाहिँ अनुसन्धानै गर्नु पर्दैन थियो होला। यो देशमा आन्दोलन के को लागि भन्दाखेरि सुशासनको लागि, होइन, शान्तिको लागि, समृद्धिको लागि, लोकतन्त्रको लागि हो नि त, होइन, स्वतन्त्रताको लागि हो नि त।
हो, त्यसका लागि त एमाले गर्दैछ त, त्यसका लागि त एमाले गर्दैछ त आन्दोलन 7 गते
हजुर, ए भनेपछि एमाले अहिले आन्दोलन गरिरहेछ होइन त। अब एमाले
छ कि छैन तपाईँलाई जानकारी छैन र?
अब यो गजबको कुरा, जो सरकारको बागडोर सम्हालेको छ उसैले सुशासनको लागि जनजागरण गर्ने रे।
आन्दोलनको चाहिँ भिडन्त हुने भयो क्या अब।
है, त्यो त उहाँहरूले पनि त सुशासनकै लागि आन्दोलन गर्नुभयो नि त। यसले जनजागरण चाहिँ गर्छ, पार्टीका मान्छे जागरण गर्दैन, जनजागरण गर्छ। हामी स्वयं सरकारमा बसेर सुशासन दिन नसकेको कारणले सुशासनको लागि जनजागरण गर्ने भने त के हो त?
एमालेसँग भिड्न सक्नुहुन्छ आन्दोलनमा?
होइन, हामी एमालेसँग आन्दोलनमा भिड्ने भनेकै छैन नि। तपाईँले फेरि कुरा कता भट्याएर त? हामी एमालेसँग आन्दोलनमा भिड्ने होइन।
आन्दोलनहरू त भिडे त।
यो त अल्टिमेट के हो भने,
फेरि यो देशको ऐन कानुन संविधानले सत्तामा रहेको सरकार हाँकिराखेको पार्टीलाई पनि आन्दोलन गर्न फेरि रोक्दैन।
तर चाहिँ नैतिकताले त रोक्छ नि त।
यो भने त एमालेमा नैतिकता भएन भन्ने अर्थ लाग्ने भयो क्या तपाईँको अभिव्यक्ति।
यो जनताले बुझ्ने चिज हो, जनताले बुझिराख्नु भएको छ। सारा सहकारी ठग्ने चाहिँ एकतिर, ती आरोपितहरू चाहिँ तपाईँको चाहिँ जोगिएर हिँडिराख्ने, उनीहरूलाई चाहिँ सत्ताले नै जोगाइराख्ने, अनि सारा सहकारीको रकम अपचलन कति पनि नगरेको भनेर प्रमाण किटान गरेर तपाईँको लिखितमा आएको व्यक्तिलाई चाहिँ अहिले कस्टडीमा राख्ने भनेको त अदालत कसरी आयो?
यो त अदालतको विषय भयो फेरि।
यो त सरकारले तपाईँको थुनामा राखेको छ, अदालत कसरी आयो?
ओलीले भन्नु भएन, ओलीले भन्नु भएन,
ओलीले भनेर अदालत विरुद्ध र अदालतको समर्थनमा हुन्छ?
होइन होइन होइन, ओलीले भनेको सुन्नु भएन। मैले त बरु सद्भाव राखेको, बेरोजगार भएर हिँडिराखेका थिए रवि बाबु, मैले त नेपाल टेलिभिजनमा रोजगारी दिएको, बोल्ने कला छ भनेपछि प्रधानमन्त्रीसँग सिधा कुरा,
त्यस्ता एकदम त्यो सतही कुराको राष्ट्रिय स्वतन्त्र पार्टी जवाफ दिएर बस्ने फुर्सद छैन।
यो मेरो हातमा छैन, अब अदालतमा गइसकेको कुरो भनेर चाहिँ बोल्नुभयो।
त्यसो हो भने पर्सि म्याद थपलाई सरकारले निर्णय नगरोस् नि त। तपाईँको प्रधानमन्त्री स्वयं आफै खटिएर फोन गरेर, गृहमन्त्री स्वयं आफै खटिएर फोन गरेर कति दिनसम्म थुन्न सकिन्छ कानुनमा लगाएर थुन भनेर निर्देशन नदिएको भए अहिलेको यो हालत हुन्छ?
ए भनेको रविलाई थुन्नका लागि गृहमन्त्री र प्रधानमन्त्री स्वयंले सिधा फोन गरेर,
प्रधानमन्त्री लगायत सिधा फोन गरेर गरे हो। कल डिटेल्स निकाल्नुहोस् न, प्रधानमन्त्रीको स्वकीय, प्रधानमन्त्रीको चाहिँ आफ्नै फोनबाट कल डिटेल्स निकाल्नु न। अहिले अदालतमा मुद्दा गएकै छैन। अदालतमा कति नम्बरमा मुद्दा दर्ता छ ल भन्नुहोस् न मलाई।
होइन अदालतमा जान त अझै बाँकी छ, 2 स्टेप बाँकी छ, अझै 2 स्टेप बाँकी छ।
अदालतमा कहाँ मुद्दा गएको छ? अदालतमा त मुद्दै दर्ता भएको छैन, अनि कसरी अदालतको क्षेत्राधिकार भयो त?
पुलिसको प्रतिवेदन आउनु, पुलिसको रिपोर्ट आउनु पर्यो, त्यसपछि तपाईँको सरकारी वकिलको कार्यालयको रिपोर्ट आउनु पर्यो, अनि जाने हो।
त्यसै मान्छेलाई गुमराहमा राख्ने यो राणा शासन हो। यो एक्ज्याक्टली यो राणा शासन हो। कसैले किताबै पढ्न नपाएको। अब तपाईँको आफै सरकारले चाहिँ जाहेरी दिने व्यक्ति खडा गर्ने, जाहेरी दिन लगाउने, नत्र यसरी जाहेरी दिने व्यक्ति एकपछि अर्को जिल्लामा तयारी हुँदै ठ्याक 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 समय तालिका यो क्यालेन्डरमा लेखे जसरी आउँछन्। त्यसमा त अरू थप त प्रहरीले सोधेको स्थिति छैन। त्यसैमा घुमिफिरी गरेको हो मात्रै, के भने नयाँ कुरा केही सोधिएको छैन, हाम्रो जानकारीमा छैन।
नयाँ कुरा सोधेको छैन, सोधेकै छैन। छलफल त भयो होला नि तपाईँले सभापतिलाई भेट्दै गर्दाखेरि।
सामान्य भयो यो।
नाम चाहिँ कङ्ग्रेस उपसभापतिमाथि पनि थालियो है,
कति घन्टा बयान लियो?
5 घन्टा बयान लिएछ, उहाँ त बाहिरै हुनुहुन्छ,
अहिले कहाँ हुनुहुन्छ उहाँ? कति रकम हो उहाँले चाहिँ सहकारीबाट ऋण लिएर चाहिँ नतिरेको? बाघलाई खोरमा थुन्दैमा बिरालो हुँदैन, स्याल हुँदैन भन्ने जो भन्नुभएको छ साङ्केतिक हो त्यो। उहाँहरूलाई धक्का लाग्ने भएर थुनेर राखे हो। हेर्नुहोस् है, रवि बाघै हो।
रवि बाघै हो।
रविलाई थुनेर राख्यो भने यतातिर हामीले गर्न खोजेको काम गर्न पाइन्छ भनेर थुनेर राखे हो।
बाघ भन्ने एउटा बिम्ब प्रयोग गरेर अर्को यो एकजना थिए म बाघ हो भनेर हिँड्ने मान्छे, तपाईँ फेरि इलाममै तपाईँ जानुभएको थियो, इलाममा उहाँको बाघसँगै फोटोहरू टाँसिएका थिए चोक चोकमा। दुर्गा प्रसाईलाई पो झट्का लाग्यो त।
खैर, अब त्यो त म जान चाहिनँ।
केही बालेन समर्थकहरू, बालेनको समर्थनमा बोलिरहनेहरूलाई भेट्नुभएछ, एकजना हेमराज थापा लगायतसँग तपाईँहरूको संवाद भएछ। अरू को कोलाई जोड्न खोजिराख्नु भएको छ यो आन्दोलन?
अहिलेको विशेष गरी यो
नमस्कार दर्शकवृन्द, समसामयिक राजनीतिक परिस्थितिको विषयमा छलफल गर्नका लागि हामी यतिखेर यहाँ उपस्थित भएका छौँ। यतिखेर हामीसँग रास्वपाका कार्यवाहक महामन्त्री हुनुहुन्छ कविन्द्र बुर्लाकोटीसँग हामी विशेष गरेर रास्वपा आन्दोलनको, रास्वपाको दोस्रो चरणको जुन आन्दोलनको तयारी भइराखेको छ यो विषय प्रधान रूपमा उठाउनेछौँ भने अन्य समसामयिक राजनैतिक विषयहरू पनि चर्चाका विषय बन्नेछन्। नमस्कार, स्वागत गरेँ। अब महामन्त्रीज्यू भन्नु पर्यो नि, यो कार्यवाहक भनिएको छ, अब महामन्त्री नै हो नि तपाईँ।
धन्यवाद।
अनि तयारी के छ आन्दोलनको दोस्रो चरणको? किनभने त्यो किसिमको आक्रामकता भएन, त्यो जति चाहिएको त्यति सङ्ख्या भएन भन्ने गुनासो तपाईँहरूकै दलबाट पनि छ, तपाईँहरूकै समर्थकबाट पनि छ। के हो अबको रणनीति?
एउटा त राष्ट्रिय स्वतन्त्र पार्टीको उदय हुनु नै यो देशको एउटा भविष्य निर्माण गर्ने आन्दोलनको सुरुवात हो। हामी यसरी लिन्छौँ हैन। हामी चाहिँ विभिन्न पेसा व्यवसायमा रहेका मान्छेहरू चाहिँ पार्टीगत हिसाबमा हामी जब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडियौँ, यसको चाहिँ निर्माणमा लाग्यौँ, त्यो बेलादेखि नै राष्ट्रिय स्वतन्त्र पार्टी आन्दोलनमा छ जस्तो लाग्छ। किनभने सुशासनको लागि, समृद्धिको लागि, लोकतन्त्रको लागि चाहिँ हाम्रो आन्दोलन हो। यो पार्टी नै आफैमा एउटा आन्दोलन हो र त्यो सँगसँगै चाहिँ आन्दोलनको स्वरूपहरू फरक हुने सन्दर्भमा अहिले पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई चाहिँ यो पटक पटक म्याद थप गरेर हिरासतमा राख्ने हिसाबको राज्यले जुन एउटा बदनियतपूर्ण व्यवहार गरेको छ, त्यो चाहिँ यो हाम्रो आन्दोलनलाई दबाउने, यो आन्दोलनलाई दबाउनलाई चाहिँ त्यो व्यवहार गर्यो। हामीले त्यसको विरुद्ध फेरि आन्दोलन पनि गरेका छौँ र त्यो सँगसँगै हाम्रो पुरानो चाहिँ मुद्दाहरू जुन हामीले स्थापनाकै क्रममा जुन शान्ति, सुशासन, समुन्नति, लोकतन्त्रको लागि जुन आन्दोलन हामीले छेडेका थियौँ हाम्रो पार्टीको स्थापना गरेर, त्यसलाई पनि चाहिँ एउटा निरन्तरता स्वरूप चाहिँ सशक्त रूपमा सडकबाट पनि हामीले चाहिँ गऱ्यौँ। हामी सडकमा आइहालेको थिएनौँ होइन। हाम्रो चाहिँ स्थापनाको 2 वर्षसम्म चाहिँ हामीले थुप्रै चाहिँ आरोह अवरोहहरू झेल्यौँ, हामी त्यो पार गरेर आयौँ, तर हामी चाहिँ आफैमा त्यो सडकमा निस्किहालेका थिएनौँ। तर अब पछिल्लो समय त्यो हाम्रो आन्दोलन, हाम्रो स्थापना, हाम्रो पार्टीको एउटा वृद्धि विकास नै रोक्ने गरी चाहिँ सरकारले जुन एउटा बदनियतपूर्ण हिसाबले, षड्यन्त्रपूर्ण हिसाबले प्रतिशोध साधेर हाम्रो सभापतिलाई कस्टडीमा राख्ने र हाम्रो पार्टी विरुद्ध नै तपाईँको चाहिँ मुद्दा लगाउने हिसाबको, मिल्थ्यो भने त पार्टी नै खारेज गर्ने हिसाबको जुन एउटा चाहिँ दुराशय राख्यो लोकतन्त्रमा पार्टीले चाहिँ राखेको एजेन्डाहरूले जब उहाँहरूलाई खेद्न थाल्यो जनताले,
पार्टी नै खारेज हुने खालको चाहिँ के भयो र त्यस्तो?
त्यो त चाहिँ त्यसका निवेदनहरू परे होइन। अब चाहिँ यो विभिन्न चिजहरू छन्, त्यो बिचमा विभिन्न घटनाक्रमहरू भए, यहाँहरूले नै मिडियामा त्यो लिएर आउनुभयो, त्यो देखिहाल्नु भएको छ होइन। हाम्रो चाहिँ त्यो सबै चिज हामीले झेलेर आउँदै गर्दाखेरि त्यो विरुद्ध फेरि चाहिँ षड्यन्त्र भयो। त्यो कारणले गर्दाखेरि हामीले आन्दोलनको कुरा एउटा गरिरहेछौँ र जुन एउटा दोस्रो चरणको हामीले एउटा पहिलो चरणको चाहिँ आन्दोलन एक प्रकारले चाहिँ त्यसलाई चाहिँ बिट मारेर दोस्रो चरणको आन्दोलन हाम्रो हिजोको चाहिँ पत्रकार सम्मेलन मार्फत चरणबद्ध रूपमा केन्द्रीय समितिको छलफलहरू भइसकेपछि हामीले त्यसलाई चाहिँ घोषणा गरेका छौँ र दोस्रो चरणको आन्दोलन पनि शान्तिपूर्ण, अत्यन्तै रचनात्मक बनाउने हिसाबमा छौँ। र एउटा अहिले तपाईँले नै भन्नुभयो यो आन्दोलन त अलिकति चाहिँ यसो धक्कै दिने खाले हुनु पर्यो नि भन्ने छ, त्यसमा पनि हामी चाहिँ सजग भएर धक्का कसरी दिन सकिन्छ भन्नेमा पनि गृह कार्य गरेका छौँ। र विशेष गरी
ए भनेको अबको आन्दोलन धक्का दिने खालको हुन्छ,
धक्का दिने हिसाबकै हुन्छ यो, धक्का दिने चाहिँ दुई तिनवटा हिसाबले हुन्छ है।
भनेको योभन्दा अगाडिको जस्तो पहिलो चरणको जस्तो हुँदैन।
होइन, पहिलो चरण पनि चाहिँ धेरै धक्का दिएको। हेर्नुहोस्, प्रधानमन्त्रीले कति ठाउँमा बोल्नुभयो, सरकार पक्षीय दलहरूका नेताहरूले कति ठाउँमा बोल्नुभयो होइन। हाम्रो आन्दोलन, हामीले गरेको सडकका सङ्घर्ष या हाम्रो चाहिँ रचनात्मक अरू गतिविधिका विरुद्ध उहाँहरूले त चाहिँ ए यसो भएन, उसो भएन, यसो भएन, उसो भएन, यो खाले उहाँहरूले यतिसम्म
उहाँहरू मात्रै बोल्नु भएन, यहाँ त फेरि अदालतमा छ विषय,
अदालत उहाँहरूले त यतिसम्म गर्नुभयो कि
सांसदहरू विरुद्ध यहाँ अपहेलनाको मुद्दा छ।
सांसद पार्टीका नेताहरू विरुद्ध चाहिँ सडकको चाहिँ यो चाहिँ अदालतको अपहेलना यो खालेसम्म जानुभएको। त्यो कारणले गर्दाखेरि यो त त्यसै भएको छैन नि त होइन, यो धक्का लागेको छ।
कसरी सामना गर्नुहुन्छ त्यो अपहेलनाको मुद्दाको विषय चाहिँ?
यो चाहिँ अब अहिलेको हामीले पहिलो चरणको आन्दोलनबाट तपाईँको चाहिँ देश विदेशमा रहेका नेपालीहरूको जागरण भएको छ। त्यस पछाडि सरकारको चाहिँ ढ्याङ्ग्रो ठोकेको छ, सरकारमा रहेका दलहरूको ढ्याङ्ग्रो ठोकेको छ, त्यसका नेताहरूले चाहिँ त्यो विरुद्ध चाहिँ बोलेका छन्। हाम्रो आन्दोलनको विरुद्ध बोल्ने भनेकै के हो भने तपाईँको चाहिँ त्यसले प्रभाव पारेको छ होइन। यो भयो। र दोस्रो चरणमा हामीले अझ चाहिँ एउटा रचनात्मक हिसाबले चाहिँ आउँदैछौँ, गर्दैछौँ, त्यसको तयारीहरू गरिरहेछौँ। हाम्रो 8 गतेदेखि चाहिँ त्यसको निरन्तर सुरु हुन्छ। यो देशमा आन्दोलन के को लागि भन्दाखेरि सुशासनको लागि होइन, शान्तिको लागि, समृद्धिको लागि, लोकतन्त्रको लागि हो नि त होइन, स्वतन्त्रताको लागि हो नि त।
हो, त्यसका लागि त एमाले गर्दैछ त, त्यसका लागि त एमाले गर्दैछ त आन्दोलन 7 गते
हजुर, ए भनेपछि एमाले अहिले आन्दोलन गरिरहेछ होइन त। अब एमाले
छ कि छैन तपाईँलाई जानकारी छैन र?
अब यो गजबको कुरा, जो सरकारको बागडोर सम्हालेको छ उसैले सुशासनको लागि जनजागरण गर्ने रे, उसैले भ्रष्टाचार विरुद्धको लागि जनजागरण गर्ने, जसले डन्ठा चलाउने अख्तियारी लिएर सरकारको कुर्सीमा बसेको छ अनि उसैले आन्दोलन गर्ने, उसैले सडकमा मान्छे उतार्ने, उसैले सडक अवरुद्ध गर्ने, यो कहाँको चाहिँ राजनीति गर्दैछ?
मिलेन?
यो कहाँ मिल्यो त? यो त फिटिक्कै मिलेन। जो सरकारमा छ, जो सत्तामा छ, उसैले आन्दोलन गर्ने, उही सडकमा आउने, सुशासनको नारा दिने। कसलाई दिया सुशासनको नारा?
जिस्काउनु भयो अरे क्या तपाईँहरूले, जिस्काउनु भयो अरे क्या धेरै, तपाईँहरूले धेरै जिस्काउनु भयो।
रासोपालाई दिएको सुशासनको नारा? अब यो होइन, हामी त अनि
अनि एमाले पनि त्यसपछि उत्साहित भएर हामीले देखाइदिन्छौँ सडकमा नि, सडकमा शक्ति के हुन्छ भन्ने।
यो त सुशासन कायम गर्नको लागि यो यसको के हो भने उहाँहरूले जनतालाई सुशासन होइन शासन गरिराख्नु भएको छ। अनि त्यो उहाँहरूलाई नै चित्त नबुझेर अनि सुशासनको जागरण गर्दै हुनुहुन्छ। यो हाँस आफैलाई आफूले गरेको
ए आफ्नै विरुद्ध आन्दोलन, एमालेको आन्दोलन आफ्नै विरुद्धको आन्दोलन हो
आफ्नै विरुद्ध हो, यो त आफ्नै विरुद्ध हो।
भनेको नै तपाईँले म त
सुशासनको लागि सरकारमा जाने अनि जनतामा शासन गर्ने, अनि त्यो जनता चाहिँ निराश भयो भनेर अनि फेरि सुशासनको चाहिँ आन्दोलन गर्ने, अनि आफै सरकारमा भएर आफै विरुद्ध आन्दोलन होइन यो एमाले गर्न खोजेको
भनेको ओलीले ओली सरकार विरुद्धको आन्दोलनमा आएर सम्बोधन गर्नेछन् 7 गते।
हो। सुशासनको लागि सम्बोधन गर्ने, सडकमा सम्बोधन गर्ने भनेको चाहिँ आफ्नै शासन चाहिँ सुशासन भएन, हामीले शासन मात्रै गऱ्यौँ, जनतालाई चित्त बुझेन। त्यो कारणले गर्दाखेरि उहाँहरूले त मन्त्री पनि फेर्दै हुनुहुन्छ अरे, अहिले सुशासन दिन नसकेका कारणले भ्रष्ट मान्छेहरू मन्त्री भए, सुशासन दिन सकिएन, त्यो भएर बर्बादै भयो भनेर फेरि सडकमा लिएर आएर आफ्नै मन्त्री विरुद्ध, आफ्नै मन्त्री परिषद विरुद्ध, आफ्नै दल विरुद्ध, आफ्नै सत्ता गठबन्धन विरुद्ध सुशासनको जागरण गर्दै हुनुहुन्छ त। यो त राम्रोसँग केलाएर हेर्नुहोस् त, हो के? यही त हो त। त्यो कारणले गर्दाखेरि हामीले रचनात्मक रूपमा उहाँहरूले गरेको काम सुशासन छैन, जनतालाई शासन गर्नुभयो, त्यो विरुद्ध हामीले चाहिँ जब शान्तिपूर्ण रूपमा गर्दैछौँ, उहाँहरू फेरि सरकारमा बसेर दलले सडकमा चाहिँ दलका मान्छे उतार्ने भनेको त आफै विरुद्धको आन्दोलन हो। यसले देशमा सुशासन छैन भन्ने कुरा देखाउँछ।
आन्दोलनको चाहिँ भिडन्त हुने भयो क्या
है त्यो त उहाँहरूले पनि त सुशासनकै लागि आन्दोलन गर्नुभयो नि त।
हो।
यसले जनजागरण चाहिँ गर्छ, पार्टीका मान्छे जागरण गर्दैन, जनजागरण गर्छ। हामी स्वयं सरकारमा बसेर सुशासन दिन नसकेको कारणले सुशासनको लागि जनजागरण गर्ने भने त के हो त? सरकारमा बस्ने नगर्ने कसले गर्छ सुशासन?
होइन, एमालेसँग भिड्न सक्नुहुन्छ आन्दोलनमा?
होइन, हामी एमालेसँग आन्दोलनमा भिड्ने भनेकै छैन नि। तपाईँले फेरि कुरा कता भट्याएर त? हामी एमालेसँग आन्दोलनमा भिड्ने होइन।
आन्दोलनहरू त भिडे त।
यो त अल्टिमेट के हो भने तपाईँको हस्पिटल जेको लागि खोलेको थियो चाहिँ त्यसैको लागि राजी भएर हाजिर भएपछि त्यो बिरामी होइन त? हस्पिटलमा हाजिर भएपछि बिरामी होइन? अनि त हामी देश बिरामी भयो भनेर आन्दोलन गरिरहेछौँ, उहाँहरू नै आन्दोलन गर्नु भनेको देश बिरामी छ हामीले गर्न सकेनौँ भने होइन त? यो त सिधा अर्थमा त्यही त हो त। अहिले गर्नुपर्ने त सरकारले त डेलिभरी गर्नुपर्ने हो नि, आम नेपालीको अपेक्षा अनुसार डेलिभरी गर्नुपर्ने।
तर संविधान
डेलिभरी गर्नुपर्ने मान्छे फेरि सडकमा आएर आन्दोलन गर्ने, भाषण गर्ने भनेको के हो भने त्यो विरुद्ध नै हो नि त। कहिलेकाहीँ त्यो एउटा समीक्षा गरिन्छ नि, आत्मसमीक्षा गरिन्छ, उहाँहरूले नि समीक्षा गरेर हो हामीले गर्न सकेनौँ, त्यो कारणले जनजागरण गर्नु पर्यो, हामी विरुद्ध नि खबरदारी गर्नु पर्यो भनेर आउनु भएको छ।
फेरि यो देशको ऐन कानुन संविधानले सत्तामा रहेको सरकार हाँकिराखेको पार्टीलाई पनि आन्दोलन गर्न फेरि रोक्दैन।
रोक्न त संविधानले त्यसरी सबैलाई रोक्दैन, तर चाहिँ नैतिकताले त रोक्छ नि त, नैतिकताले त रोक्छ नि। नैतिकताले त के हो भने अब तपाईँको चाहिँ
फेरि नैतिक बन्धन संवैधानिक बन्धनभन्दा ठुलो हो।
धेरै माथिको नैतिक बन्धन भनेको संवैधानिक बन्धन, कानुनी बन्धनभन्दा धेरै माथिको बन्धन हो र नैतिकताको कारणले गर्दाखेरि संसारमा धेरै उथलपुथलहरू हुन्छन्।
नैतिक बन्धनले चाहिँ रोक्छ।
नैतिक बन्धनले चाहिँ रोक्छ त्यो चाहिँ। अब यदि चाहिँ लोकतान्त्रिक दलले आफ्नो समीक्षा गरेर हेर्ने हो भने चाहिँ यो चाहिँ रोक्छ।
यो भने त एमालेमा नैतिकता भएन भन्ने अर्थ लाग्ने भयो क्या तपाईँको अभिव्यक्तिको।
अब एउटा चाहिँ नैतिक बन्धनको कुरा गरौँ न। नैतिकता भएन भन्ने चिजमा म यसरी दल विरुद्ध या व्यक्ति विरुद्ध म ठाडै चाहिँ म खनिन चाहन्न, होइन।
नैतिक
यो जनताले बुझ्ने चिज हो, जनताले बुझिराख्नु भएको छ।
हो,
किन चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ जनजागरण गर्नु पर्यो त, होइन? जनजागरण गर्नु पर्यो भनेको चाहिँ तपाईँको चाहिँ सारा सहकारी ठग्ने चाहिँ एकतिर, ती आरोपितहरू चाहिँ तपाईँको चाहिँ जोगिएर हिँडिराख्ने, उनीहरूलाई चाहिँ सत्ताले नै जोगाइराख्ने, अनि सारा सहकारीको रकम अपचलन कति पनि नगरेको भनेर प्रमाण किटान गरेर तपाईँको लिखितमा आएको व्यक्तिलाई चाहिँ अहिले कस्टडीमा राख्ने भनेको त सुशासन नभएको हो नि त।
यो त अदालतको विषय भयो फेरि।
अदालत कसरी आयो? यो त सरकारले तपाईँको थुनामा राखेको छ, अदालत कसरी आयो?
ओलीले भन्नु भएन, ओलीले भन्नु भएन,
ओलीले भनेर अदालत विरुद्ध र अदालतको समर्थनमा हुन्छ?
होइन होइन होइन, थुन्ने काम नि मेरो होइन। अहिले मैले चाहेर छुटाउन सक्ने कुरा पनि होइन, बरु मैले त सद्भाव राखेको हो।
अहिले कसले थुनेको? अहिले अदालतले
मैले त ओलीले भनेको सुन्नु भएन, मैले त बरु सद्भाव राखेको हो। बेरोजगार भएर हिँडिराखेका थिए रवि बाबु, मैले त नेपाल टेलिभिजनमा रोजगारी दिएको हो, बोल्ने कला छ भनेपछि प्रधानमन्त्रीसँग सिधा कुरा।
त्यस्ता एकदम त्यो सतही कुराको राष्ट्रिय स्वतन्त्र पार्टी जवाफ दिएर बस्ने फुर्सद छैन। त्यस्तो सतही कुरा, कोही एउटा रोजगारी माग्न आयो, बेरोजगार थिए, त्यसलाई रोजगारी दिए, यस्ता सतही कुरा गर्ने चाहिँ नेतृत्वको कुरा चाहिँ प्रतिवाद गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीसँग फुर्सद छैन। अनि प्रधानमन्त्रीले भनेर कुनै कुरा चाहिँ अदालतको पक्षमा हुने, कुनै कुरा अदालतको विपक्षमा हुने होइन। यो अदालतले भन्नुपर्छ।
होइन होइन, उहाँले भन्नुभयो उहाँहरू केही न केही मागपत्र लिएर आउनु होला, त्यो पनि तपाईँहरूलाई म देखाउँला केही दिनपछि, तर यो मेरो हातमा छैन, अब अदालतमा गइसकेको कुरो भनेर चाहिँ बोल्नुभयो।
अदालतमा परेको, अदालतमा त्यसो हो भने पर्सि म्याद थपलाई सरकारले निर्णय नगरोस् नि त, म्याद थप गर्नु पर्दैन भनेर निर्णय गरोस् नि त, त्यसो भने त सकियो त। यदि प्रधानमन्त्रीले चाहिँ नचाहेर चाहिँ अहिले भएको हो भने त्यसो भने म्याद थपलाई सरकारले नलैजाओस् नि त अदालतमा। यही हो नि त कुरा। सरकारले नगरेको हो भने सरकारले म्याद थपको लागि अदालतमा चाहिँ म्याद थपको चाहिँ निवेदन नदियोस् नि त। सक्छ सरकारले? तपाईँको प्रधानमन्त्री स्वयं आफै खटिएर फोन गरेर, गृहमन्त्री स्वयं आफै खटिएर फोन गरेर कति दिनसम्म थुन्न सकिन्छ कानुनमा लगाएर थुन भनेर निर्देशन नदिएको भए अहिलेको यो हालत हुन्छ?
ए भनेको रविलाई थुन्नका लागि गृहमन्त्री र प्रधानमन्त्री स्वयंले सिधा फोन गरेर
प्रधानमन्त्री लगायत सिधा फोन गरेर गरे हो। कल डिटेल्स निकाल्नुहोस् न, प्रधानमन्त्रीको स्वकीय, प्रधानमन्त्रीको चाहिँ आफ्नै फोनबाट कल डिटेल्स निकाल्नु न, यो त प्रमाणितै हुन्छ नि।
कति थुन्छन् तपाईँको हिसाबले? भनेको बाँकी अदालती प्रक्रियामा गइसकेपछि त त्यो छँदैछ, अहिले अनुसन्धानका लागि कति थुन्छन् होला?
म यसमा जान चाहन्न, कति दिन कति थुन्छन् भन्नेमा म जान सक्दिनँ। कानुनको लुप होलमा कति दिन थुन्न सकिन्छ त्यति दिन थुन्ने गरी उहाँहरूले तयारी गर्नुभएको छ।
90 दिन त पुऱ्याउँछन् जस्तो छ।
एकपछि अर्को जिल्लामा चाहिँ तपाईँको चाहिँ जाहेरी दिन लगाउने, जाहेरी गोप्य राख्ने, अनि पक्राउ पुर्जी जारी गर्ने।
देश दौडा पुरा, देश दौडा
अनि पक्राउ पुर्जी जारी कसले गर्छ? सरकारले गर्छ कि अदालतले गर्छ? सरकारले निवेदन दिएर यो पक्रिएर अनुसन्धान गर्न पर्यो भनेपछि पक्राउ पुर्जी जारी गर्ने होइन।
काठमाडौँमा नि पक्राउ पुर्जी जारी भइसक्यो।
अनि त्यही दल नेकपा एमालेकै चाहिँ एकजना सांसदको सभापतित्वमा चाहिँ सहकारी छानबिन समिति बन्या होइन, र त्यहाँ किटान गरेर लेखिएको छ नि त, सहकारीको रकम अपचलन गर्नमा रवि लामिछानेको कुनै दोष प्रमाण कुनै भेटिएन भनेर लिखित छ होइन। अनि त्यसैमा टेकेर सबैको हरकत गर्दै हुनुहुन्छ नि त सरकारले। अहिले अदालतमा मुद्दा गएकै छैन। अदालतमा कति नम्बरमा मुद्दा दर्ता छ ल भन्नुहोस् न मलाई।
होइन होइन, अदालतमा जान त अझै बाँकी छ, 2 स्टेप बाँकी छ, अझै 2 स्टेप बाँकी छ।
अदालतमा कहाँ मुद्दा गएको छ? अदालतमा त मुद्दै दर्ता भएको छैन। अनि कसरी अदालतको क्षेत्राधिकार भयो त?
पुलिसको प्रतिवेदन आउनु, पुलिसको रिपोर्ट आउनु पर्यो, त्यसपछि तपाईँको सरकारी वकिलको कार्यालयको रिपोर्ट आउनु पर्यो, अनि जाने हो।
त्यसै मान्छेलाई गुमराहमा राख्ने यो राणा शासन हो। यो एक्ज्याक्टली यो राणा शासन हो। कसैले किताबै पढ्न नपाएको, कसैले कानुन नै पढ्न नपाएको यो राणा शासन हो। हामीले त सबै कानुनहरू पढाएका छौँ नि, हाम्रा पनि कानुनी सल्लाहकार छन्, हाम्रो पार्टीको आफ्नै कानुनी विभाग छ, सशक्त विभाग छ। हामीले हेरेका छैनौँ, कानुनहरू पल्टाएको छैनौँ। अहिले कहाँ अदालतमा मुद्दा गएको छ? अनि अदालतको मानहानि कसरी हुन्छ? अदालतमा गएको मुद्दामा त्यसमा सडक सङ्घर्ष गर्यो, त्यसमा तपाईँको बाहिर बोल्यो, अदालतको चाहिँ अदालतमा विचाराधीन भएको विषयमा बोल्यो भने अदालतको मानहानि हुन्छ।
नै म्याद थप गर्ने काम त अदालतले गर्ने भयो नि त।
यहाँ त स्वयं तपाईँको सार्वजनिक, यहाँ त स्वयं, यहाँ त
अनुसन्धान गर्न आवश्यक छ कि छैन त्यसको औचित्य हेरेर समय दिने काम त अदालतले गर्ने भयो नि त। म्याद थप
होइन, सरकारले अनुसन्धान गर्न बाँकी छ भनेर तपाईँको चाहिँ 30 दिन माग्दाखेरि अदालतले 10 वा 12 दिन 13 दिन दिया होइन।
त्यो औचित्यहीन हुँदा त दिँदैन नि त त्यति पनि।
औचित्यहीन हुँदा दिए त त्यस पनि यो बिचमा त अनुसन्धान किन नगरेको? यो बिचमा त केही तपाईँको चाहिँ सोधपुछै छैन। त्यही प्रश्नहरू दोहोऱ्याउने, तपाईँको मान्छेलाई अल्झाउनु र होइन, कसैले सडकमा गाडी तेसारेर चाहिँ जाम हुनु सडक जाम होइन के, त्यो अवरोध हो के।
महत्त्वपूर्ण प्रश्न चाहिँ तपाईँहरूको के हो भने अनावश्यक रूपमा अल्झाउनका लागि, त्यत्तिकै अनुसन्धानका लागि होइन कि अल्मलाउनका लागि देश दौडामा।
यो हो, यो अल्मल्याउनको लागि हो। र यसलाई चाहिँ अब तपाईँको आफै सरकारले चाहिँ जाहेरी दिने व्यक्ति खडा गर्ने, जाहेरी दिन लगाउने, नत्र यसरी जाहेरी दिने व्यक्ति एकपछि अर्को जिल्लामा तयारी हुँदै ठ्याक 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 समय तालिका यो क्यालेन्डरमा लेखे जसरी आउँछन्, अनि त्यही अनुसार चाहिँ पक्राउ पुर्जी जारी हुन्छ।
अब काठमाडौँको त
हुने भए सबै जिल्लामा एकैचोटि हुन्थ्यो अथवा आफ्नो तालिकामा हुन्थ्यो। यहाँ त यसरी त सबै तालिका तयारी अवस्थामा ट्याक्क यो भएपछि त जस्तै तपाईँले मेरो इन्टरभ्यू लिँदै हुनुहुन्छ, यसपछि तपाईँको चाहिँ च्यानलमा के बजाउने, त्यसपछि के बजाउने, जुन तालिका हुन्छ नि सेड्युलमा, त्यो सेड्युल अनुसार गरेको छ।
ठ्याक्क त्यहाँ सक्यो, तयारी अवस्थामा बस्ने होइन। सेड्युल हुँदै
अनि यसमा प्रधानमन्त्री, गृहमन्त्री अनि सत्तापक्ष दलका नेताले होइन यो चाहिँ प्रतिशोध होइन भनेर कसैले पत्याउने स्थिति छ? सिधा सिधा यो देशमा भ्रष्टाचारको फाइल खोल्ने भयो, भ्रष्टाचारीहरूको नाम लिने भयो, यो देश निर्माण गर्नलाई जनतालाई कन्भिन्स गर्ने भयो र हाम्रो भोट सारा घट्ने भयो, आम जनताले 84मा मत दिने भएनन् भनेर अनि यो सबै चाहिँ तानाबुना बुनेको होइन र अहिलेका चाहिँ सत्ताधारी दलहरूले यसमा जनतालाई थप हामीले भनिराख्नु पर्ने अवस्था छ र यसरी प्रतिशोध साधेर एउटा व्यक्तिलाई तपाईँको चाहिँ अनुसन्धान नै गर्न नपर्ने कुरामा अनुसन्धानको नाममा बारम्बार म्याद थप गरेर हिरासतमा राख्ने भनेको पुरापुर प्रतिशोध हो।
अथवा धेरैले भन्दैछन् बाहिर राखेर पनि अनुसन्धान गर्न मिल्ने भनेर धेरैले भनिरहेका छन्।
अहिले त बाहिर राखेर पनि अनुसन्धान गर्न पर्ने सबै चिज सकिसक्यो। हेर्नुपर्ने फाइल हो, दस्तावेज हो, त्यो त प्रहरीसँग छ। बाहिर राखेर अनुसन्धान गर्नुपर्ने चिजै सकियो। किनभने 9-9 घन्टा तपाईँको चाहिँ यो सहकारी छानबिन समितिले चाहिँ उहाँलाई सोध्नुपर्ने जति सारा प्रश्न सोधेर त्यसको रिपोर्ट लेखेको छ नि त। त्यसमा त अरू थप त प्रहरीले सोधेको स्थिति छैन, त्यसैमा घुमिफिरी गरेको हो मात्रै। के भने नयाँ कुरा केही सोधिएको छैन, हाम्रो जानकारीमा छैन।
नयाँ कुरा सोधेको छैन, सोधेकै छैन। छलफल त भयो होला नि तपाईँले सभापतिलाई भेट्दै गर्दाखेरि।
सामान्य भयो यो, किनभने प्रहरीले सोधेका चिजहरू हुन त मिडियाले चाहिँ प्रहरीले यसो भन्यो रे, यस्तो यस्तो पायो रे भनेर मिडियाले त झ्याप झ्याप छाप्छन् होइन, तर हामीले त्यो एउटा चाहिँ गोपनीयता भङ्ग गर्ने गरी त्यसमा पनि हात हालेका छैनौँ।
हो, अब छवि जोशीको त सबै थोक आयो होइन बाहिर, के के
हामी त्यो कायम गर्छौँ। आयो त, अनि कसरी आयो भन्नुहोस् त? छवि जोशीको कि छवि जोशीले भने कि तपाईँको चाहिँ प्रहरीले भने होइन?
हो
यो अनि यो चाहिँ तपाईँको कस्टडीमै राख्दाखेरि त छवि जोशीको सबै आयो नि त।
आयो,
अनि राज्यले के गरिरहेछ त? राज्यले नियतवश छवि जोशीको कुरा बाहिर ल्याइरहेछ।
हो
रवि लामिछानेलाई त्यही छवि जोशीलाई थुनेको आधारमा थुन्न पर्छ भनेर थुनिराखेको छ। यो त स्पष्ट छ नि। बिचरा छवि जोशी त रवि लामिछानेलाई थुन्ने घानमा पर्नु भएको हो। छवि जोशी आफै अनुसन्धानको लागि थुनिएका व्यक्ति होइनन्।
भूमिका बनाएको, बाटो बनाएको,
भूमिकाको लागि रवि लामिछानेलाई थुन्न पर्ने भूमिकाको लागि छवि जोशी थुनिनु भएको स्पष्टै छ।
प्रयोग गरिया हो
त्यसलाई कसरी व्याख्या गर्नुहुन्छ, तर हुन चाहिँ छवि जोशी चाहिँ रवि लामिछानेलाई थुन्नको लागि बाटो बनाइएर थुनिनु भएको हो।
ठ्याक्क होइन। अब त्यो भइसकेपछि होइन, मैले मेरो विचार राख्ने भन्दा मैले तपाईँहरूको कुरा लिने हो कि।
तपाईँहरूलाई हो जस्तो लाग्दैन? अनि तपाईँले यत्रो सहकारी 88 अर्ब घोटाला गरेका मान्छेहरू बाहिर तपाईँको खुल्लम खुल्ला हिँडिराखेका छन्। अनि तपाईँको सहकारीको रकम अपचलन गर्नमा संलग्नता छैन भनेर संसदीय छानबिन समितिले रिपोर्टमा किटान गरेर लेखेको व्यक्तिलाई चाहिँ सरकारले भित्र थुनेर अनुसन्धान गर्ने नाममा पटक पटक म्याद थप गरेर भित्र राखेको भनेको हो।
अनुसन्धान चाहिँ कङ्ग्रेस उपसभापतिमाथि पनि थालियो है,
कति घन्टा बयान लियो?
5 घन्टा बयान लिएछ, उहाँ त बाहिरै हुनुहुन्छ।
अहिले कहाँ हुनुहुन्छ उहाँ? कति रकम हो उहाँले चाहिँ सहकारीबाट ऋण लिएर चाहिँ नतिरेको?
त्यही 14 करोड
14 अरब होइन, 14 करोड होइन, सरी 14 करोड। अनि 14 करोडको अनि अहिले चाहिँ यसमा हामी यो के हो भने हामीले फेरि चाहिँ हाम्रो सभापतिलाई थुन्नुपर्छ भने अर्को मान्छे पनि थुन भने होइन,
ब्याजसहित 18 होला नै, त्यो त प्रक्रिया होला। फेरि बयान लियो, फेरि लियो,
थुन्नुपर्ने अनुसन्धान गर्नुपर्ने मान्छेलाई चाहिँ गर, तर अनुसन्धानै गर्न नपर्ने सबै सारा चिज जसो तपाईँको घाम जस्तै छर्लङ्ग भएकोलाई चाहिँ
फेरि तपाईँका सभापतिको पनि त बयान त पहिल्यै लिएको हो नि त, पोखराबाट पुलिस आएर त्यसको धेरै पछि समातेको हो।
लिइसकेको छ। हो,
सम्भवतः धनराज गुरुङलाई पनि अब समाउला
समाउला, यही समाउला भन्ने त हो नि हामीले, होइन? समाउला भन्ने त हो नि। अहिले तपाईँको चाहिँ लक्ष्मी यो हेर्नुहोस्, कङ्ग्रेस एमाले केसम्म गर्यो भने लक्ष्मी कोइरी र बालकृष्ण खाँडलाई चाहिँ एकै दिन उहाँहरूले चाहिँ तपाईँको तालमेल गरेर हिरासत मुक्त गरे होइन त, मुद्दाहरू उहाँहरूले डिसमिस गर्नुभयो होइन त,
नै, अनुसन्धानमा चाहिँ गयो भन्ने लाग्छ लाग्दैन? लक्ष्मी कोइरीको सवालमा चाहिँ, लक्ष्मी कोइरीको सवालमा चाहिँ जो प्रहरीको मृत्यु भयो उनको श्रीमती मै कहाँ आएर धुरु धुरु रोएकी थिइन्, त्यो पुरानो अवस्था सम्झेर।
र बालकृष्ण खाँडलाई हो हो। अनि उहाँहरूले लक्ष्मी कोइरीलाई पक्राउ पुर्जी जारी गर्दाखेरि एमाले चाहिँ प्रहरी कहाँ बुझाउन सक्यो? सदनमै गैर हाजिरी भएर बस्नुभयो होइन?
हो,
अनि एमाले तपाईँको कहाँको नैतिकताको कुरा गर्नुहुन्छ त?
रामहरि खतिवडाले नै सोधे हुन्, खै यहीँ देख्छु त म त, पुलिसले देखेन, म त यहीँ देखिरहेको छु।
अनि लक्ष्मी कोइरी खोइ भने होइन, लक्ष्मी कोइरी सदनमा देखिने पक्राउ पुर्जी जारी भएको व्यक्ति, तर प्रहरीले पक्राउ नगरेको होइन।
पुलिसले देखेन।
अनि रवि लामिछानेलाई चाहिँ केही कतै तपाईँको चाहिँ उहाँको त्रुटि गल्ती नहुँदाखेरि एकाएक पक्राउ पुर्जी जारी गरेर रातारात तपाईँको चाहिँ पक्राउ पुर्जी जारी भएको 2 घन्टा 4 घन्टा पनि बित्न नपाउँदै प्रहरी आएर लिएर यो तपाईँले सर्लक्क देख्नुहुन्न भने यतिखेर। अनि यो सबै भ्रष्टाचारलाई ढाकछोप गर्नलाई चाहिँ अहिलेको सत्ता गठबन्धनले सबै काम गरिरहेछ भन्ने चिज पनि फेरि थप प्रस्ट्याइराख्नुपर्ने हुन त ठिक छ, मिडियामा हामीले चाहिँ थप स्पष्ट पार्न पाउँछौँ होइन, यो प्रश्नको लागि धन्यवाद छ। तर भएको वास्तविकता यही हो। पछिल्लो समय हेर्नुहोस्, स्थानीय तह उपनिर्वाचनमा हुम्लाको चाहिँ सार्केगाडको हाम्रो चाहिँ उम्मेदवार बन्न तयार भएको व्यक्तिलाई चाहिँ तपाईँको हजुर अनि अज्ञा लछार पछार गरेर श्रीमान श्रीमतीलाई नै अज्ञात स्थलतर्फ लगेको चाहिँ के हो?
त्यो किडन्याप नै हो त, किडन्याप नै हो, त्यो अपहरणै हो।
यसको भाषा चाहिँ के हुन्छ?
पछि फेरि सम्पर्कमा आएर म त उठ्दिनँ चुनाव भनेछन् नि त।
त्यसको पनि त केही चाहिँ अनि त्यहाँ गएर सबैलाई चाहिँ मानसिक यातना दिएर अब म चुनाव उठ्दिनँ भनेपछि छोडिदिनु भनेको हो। अनि त्यहाँबाट आउँदाखेरि अब म चुनाव उठ्दिनँ भन्ने बनाएको भने के हो? अपहरण गरेर लिएर गएर चुनाव नउठ्ने चाहिँ शर्तमा छोडेको होइन। यो कसले गरिरहेछ?
6 घन्टा गायब, 6 घन्टा गायब पारे,
6 घन्टा त होइन, चाहिँ केही घन्टा चाहिँ गायब पारे।
केही घन्टा गायब पारे होइन।
हो,
अब रास्वपाभित्र पनि एकमत छैन भन्ने छ। ठ्याक्क कसले तपाईँ भन्नुहुन्छ तपाईँहरूलाई थाहा छैन भन्नुहुन्छ, तपाईँहरूबाटै आओस् भन्ने चाहना हो, थाहा छ, थाहा हुन्छ। त्यही भएर हामी पनि औपचारिक अनौपचारिक छलफलहरू भइहाल्छन्। विवाद छ भन्ने गरिन्छ आन्दोलनको स्वरूपलाई लिएर। हामी चाहिँ सडकमा जान हुने हो कि होइन, होइन अहिले कुन स्वरूपको हुनुपर्ने हो आन्दोलन भन्ने विषयमा एकमत छैन भन्ने गरिन्छ। के छ यो बारेमा जानकारी गराउनु?
त्यो त सामान्य घरमा बेलुका के तरकारी खाने भन्दा त एकमत हुँदैन। परिवारमा 4 जना छन् भने 4 थरी चाहिँ फरमाइस हुन्छ भने आन्दोलनमा त तपाईँको चाहिँ आन्दोलन नगर्दा चाहिँ नगरिकन हामीले चाहिँ जनतालाई जागरण गर्ने हो कि भन्ने पनि मत आउँछ, आन्दोलन गरौँ भन्ने पनि मत आउँछ, आन्दोलन पनि सशक्त गरौँ भन्ने पनि मत आउँछ होइन।
आन्दोलन नगरौँ भन्ने पनि त छ नि एउटा पक्ष। अदालतलाई टुङ्गाउन दिउँ, अदालतलाई टुङ्गाउन दिउँ विषय भन्ने। त्यो छ।
यो सबै चिज मत त आइहाल्छ। हामी त त्यसमा छलफल गरेर आन्दोलन चाहिँ यसरी अगाडि बढाउने भन्ने त निर्णय गरेर 8 गतेदेखि सुरु गर्दैछौँ। भोलि मङ्सिर 4 गते चाहिँ जनजागरणको लागि, खबरदारीको लागि हामीले चाहिँ घन्टी बजाउने कार्यक्रम गर्दैछौँ होइन। नियमित तपाईँको चाहिँ 8 गतेदेखि हाम्रो विभिन्न चाहिँ मोडालिटीमा हाम्रो आन्दोलन त अगाडि छँदैछ। मैले अघि सुरुमै पनि
घन्टी चाहिँ कता कता, घन्टी चाहिँ कता कता बजाउने हो?
घन्टी चाहिँ सबै चोक चोकमा बजाउने, आफ्नो घरबाट बजाउने, खबरदारीको लागि बजाउने भन्ने छ, देशैभरि बजाउने भन्ने छ होइन।
देशैभरि, देशैभरि। तर आन्दोलन अदालतलाई टुङ्गाउन दिउँ, तत्काल आन्दोलनमा नजाउँ भन्ने मत बलियो छ भनिन्छ पार्टीभित्र।
अर्को चाहिँ होइन, अदालतमा कहाँ गएको छ र अदालतलाई टुङ्ग्याउन दिने?
गएपछि टुङ्गिन दिउँ भन्ने
अनि जाँदै नगएको त्यो त मतै छैन। अदालतलाई टुङ्ग्याउन दिउँ भन्ने मतै छैन, किनभने अदालतमा गएकै छैन।
छैन।
यो त तपाईँको बाहिरको र्युमर होला होइन, अलि हल्ला खल्ला होला, तर पार्टीमा त्यस्तो छलफल नहुने पार्टी भनेको तपाईँको निरङ्कुश पार्टी हो।
के का लागि आन्दोलन भन्ने त छ, के का लागि आन्दोलन भन्ने छ।
छलफल आन्दोलन त हामीले हिजो स्पष्ट पत्रकार सम्मेलन गरेर है हामीले 5वटा
नै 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 म तपाईँको पार्टीभित्रका नेताहरूको कुरो गर्दैछु क्या।
त्यो त केन्द्रीय समितिले एकमत गरेर चाहिँ अहिलेको आन्दोलनको अनि त अनि निर्णय एकमत भएर आन्दोलन गर्ने भनेको अनि के का लागि आन्दोलन भन्ने छ त त्यहाँ सकियो त, त्यो एउटा पोइन्टमा गएपछि सकियो त होइन।
त्यो त छ, निर्णय त भयो, मतको कुरो
तरकारी किनेर ल्याउने बेलासम्म तपाईँको फरक फरक तरकारी खाने मत हुन्छ, तरकारी पकाउन थालेपछि अब त्यो एकमतमै पकाइएको हुन्छ, त्यो सकिसक्यो, निर्णय भएर अगाडि बढिसक्यो नि, यो त भइसक्यो नि यो।
हो। निर्णय भएपछि भयो, निर्णय भएपछि भयो होइन, निर्णय भएपछि भयो। त्योभन्दा अगाडि जे जस्ता थिए त्यो छँदैछ। उपनिर्वाचनमा तपाईँहरूले उम्मेदवारै भेट्नु भएन भन्ने छ। यहीँ किर्तिपुरमा सबैभन्दा धेरै चासोका साथ हेरिएको यहाँ पनि भेटिएन, अन्त पनि धेरै ठाउँ खाली छ तपाईँहरूको।
हाम्रो चाहिँ 42वटा हाम्रो जिल्ला समन्वय समितिमा दुई ठाउँमा हाम्रो उम्मेदवारी हुने कुरा भएन, किनभने हाम्रो त्यो उम्मेदवारीको लागि जनप्रतिनिधि हुनैपर्छ, त्यहाँ उम्मेदवारी हाम्रो रहने कुरा भएन।
हो हो हो, त्यो छ। हो,
बाँकी रहेको 42 स्थानमध्ये 28वटा स्थानमा हाम्रो चाहिँ उम्मेदवार छ।
28 ठाउँमा।
यो हिजोको चाहिँ हाम्रो प्रेस रिलिज निकाल्दासम्म 27 थियो, एउटा चाहिँ हाम्रो त्यहाँ अपडेट गर्न छुट्या थियो। 28वटा स्थानमा रौतहटको छुट्या थियो, 28वटा स्थानमा हाम्रो उम्मेदवारी छ। 28वटा स्थानमा उम्मेदवारी चाहिँ दर्ता गर्दै गर्दाखेरि हाम्रो उम्मेदवारहरूको एउटा क्राइटेरिया बनाइएको थियो, मूल्य मान्यता बनाइएको थियो, कस्तो उम्मेदवार हुनुपर्ने होइन, इमान्दार हुनुपर्ने, समाज बुझेको हुनुपर्ने, एउटा स्वच्छ छविको हुँदा सँगसँगै तपाईँको क्षमता भएको हुनुपर्ने, यो यावत चाहिँ एउटा क्राइटेरिया बनाइएको थियो।
हजुर।
अब देशमा त तपाईँको चाहिँ क्षमता भए पनि भ्रष्टाचार गर्ने क्षमता भएको मान्छे त ल्याउनु भएन नि त होइन। चुनाव जित्ने क्षमता छ तर भ्रष्टाचार गर्ने क्षमता पनि सँगसँगै छ भने हामीले त्यो मान्छे त लिएर आउँदैनौँ। अनि यो यावत चाहिँ क्राइटेरियामा बसेर हामीले चाहिँ हाम्रो उम्मेदवारको लागि चाहिँ खोजी गर्दै गर्दाखेरि अब यहाँले किर्तिपुरको उठाइहाल्नुभयो। किर्तिपुरको हाम्रो उम्मेदवारले नै चाहिँ पछिल्लो समय चाहिँ म मेरो उम्मेदवारी फिर्ता लिन्छु भनेर भन्नुभयो। त्यस पछाडि हामीले अन्तिम अवस्थामा आएर उम्मेदवार अर्को तयार गर्न सक्ने अवस्था पनि रहेन र स्वभावैले पनि नयाँ पार्टी भएको कारणले गर्दाखेरि हामीले सङ्गठन चाहिँ हामीलाई आवश्यक हुने मात्रामा विस्तार गर्न सकिसकेको अवस्था पनि छैन होइन।
हो।
नयाँ हुँदै गर्दाखेरि त हामीले त त्यो सङ्गठन निर्माण गर्नलाई समय त लाग्छ नि त होइन। त्यो कारणले गर्दाखेरि त्यो एउटा टाइम टेकिङ हुने कुरा हो। तर अहिले हाम्रो 28जना उम्मेदवार साथीहरू हुनुहुन्छ र 28जना उम्मेदवार साथीहरूको राम्रो चाहिँ एउटा उपस्थिति रहन्छ भन्नेमा हामी विश्वस्त छौँ। त्यसको लागि काम गरिरहेछौँ।
चुनावमा जति ठाउँमा 28 ठाउँमा जुन उठाउनु भएको छ, किर्तिपुरमा पनि तपाईँहरूको समर्थन छ स्वतन्त्र उम्मेदवारलाई।
हाम्रो समर्थनको निर्णय भइसकेको छैन, हामी छलफलको क्रममा छौँ।
हिजो फेरि प्रवक्तादेखि लिएर सबैले भन्नुभयो त,
छैन, स्वतन्त्र चाहिँ त्यो निर्णय भइसकेको छैन। किर्तिपुरमा उपयुक्त पात्र को हुनुहुन्छ उहाँलाई समर्थन दिने सन्दर्भमा हाम्रो छलफल चलिरहेछ, बाँकी नै छ।
ए त्यो बाँकी नै हो, ए मानवलाई चाहिँ नि हाम्रो समर्थन छ भनेर आइसकेको थियो,
त्यो चाहिँ हाम्रो निर्णय भइसकेको छैन, छ, बाँकी छ।
त्यो बाँकी छ, बाँकी छ। अनि धक्का दिने खालकै गर्छौँ भनेर भन्नुभयो। आन्दोलन कस्तो हुन्छ, यो धक्का कस्तो धक्का दिइन्छ त?
एउटा त 79 असार 7 मा हामीले पार्टीको घोषणा गऱ्यौँ, त्यो दिन नै धक्का लाग्यो होइन। त्यो दिनको न्युजहरू हेर्नुहोस्, आदि इत्यादि हेर्नुहोस्, त्यो एउटा। अर्को त्यस पछाडि हाम्रो मङ्सिर 4 मा हामीले निर्वाचन लड्यौँ र त्यसको मत परिणाम आइसकेपछि अर्को ठुलो धक्का लाग्यो। हेर्नुहोस्, धक्का त तपाईँको कतिचोटि दिने, कहाँ कहाँ दिने होइन, त्यो एउटा छ। मङ्सिर 4 को निर्वाचनबाट हामीले धक्का दियौँ। त्यस पछाडि उपनिर्वाचन भयो 80 वैशाख 10 मा, त्यहाँ हामीले ठुलो धक्का दियौँ होइन। चितवन र तनहुँमा चाहिँ एउटा शानदार मतका साथ चाहिँ 3 ठाउँमा भएको उपनिर्वाचनमा 2 ठाउँमा हाम्रो विजय भयो, राम्रो धक्का दियौँ।
तनाउ
इलाममा हामीले अलिकति चाहिँ थोरै एक प्रकारको हाम्रो रणनीति पुग्न सकेन र त्यसको अब म पनि थिएँ, साथीहरू थियो, मेरो जिम्मा थिएन, म पनि थिएँ।
तपाईँकै जिम्मामा थियो फेरि।
र अर्को चाहिँ के सत्य हो भने हामीले 165 नै निर्वाचन क्षेत्रमा आम जनतालाई अब देश सुशासनतर्फ लानुपर्छ र त्यसको नेतृत्व हामी गर्छौँ भनेर कन्भिन्स गर्न सकिराखेको अवस्था थिएन। त्यसमा इलाम पनि पर्यो। हामीले 165 नै निर्वाचन क्षेत्र जित्न सम्भव छैन होइन, कहीँ कहीँ हामीले पराजय भोग्नुपर्छ।
हो।
अब त्यो इलामलाई हामीले त्यसरी लिएका छौँ, त्यसबाट पाठ पनि सिकेका छौँ। त्यस पछाडि आइसके पछाडि पछिल्लो समय हामी सरकारमा गएर जब भ्रष्टाचारको फाइलहरू खोल्न सुरु गऱ्यौँ र भ्रष्टाचारीहरूलाई चाहिँ एउटा निडर भएर चाहिँ पक्रन सुरु गरियो, त्यस पछाडि अर्को धक्का लाग्यो। त्यस पछाडि त्यतिखेरको सरकार नै डङडङ्ग ढल्यो। हामी रहेको सरकारमा हामीलाई बाहिर ल्याउनको लागि सरकार ढल्यो र हामी बाहिर आयौँ।
ए भनेको त्यो सरकार ढलेको भनेको रास्वपालाई निकाल्न हो।
त्यस पछाडि हो रास्वपालाई निकाल्नकै लागि हो।
माओवादी भन्छ हामीले चाहिँ नि भ्रष्टहरूमाथि कारबाही गरेपछि एकपछि अर्को गरेपछि हामीलाई उछिट्टाउन हो भन्छ।
त्यसको त भ्रष्टाचारलाई कारवाही गर्ने नेतृत्व त गृह मन्त्रालयको रास्वपाले लिएको थियो नि त, रवि लामिछानेले लिनुभएको थियो नि त। त्यो कारणले गर्दाखेरि होइन प्रधानमन्त्रीको, अब प्रधानमन्त्री यस्तो छ नि, रास्वपा मात्रै निकाल्दाखेरि निस्किने स्थिति भएन नि त।
प्रधानमन्त्रीको सङ्केत बिना, प्रधानमन्त्रीको समर्थन सहयोग बिना त कहाँ हुन्छ?
सरकारै ढालेपछि त त्योसँग फेभर गर्ने चाहिँ दलहरू पनि निकाल्न पाइयो भन्ने हिसाबमा त्यो धक्का लाग्यो होइन, त्यो धक्का लाग्यो नि त, त्यो धक्का होइन त,
फेरि मूल नेतृत्व त प्रधानमन्त्री, मूल नेतृत्व त प्रधानमन्त्री। जुनसुकै मन्त्रीले काम गरे पनि त्यसको जस अपजस सबै थोक जाने त फेरि प्रधानमन्त्री।
हो त्यो धक्का लाग्यो।
र हामीले तपाईँको चाहिँ सहकारी पीडितलाई न्याय दिनुपर्छ भनेर हामीले आफैले प्रतिवेदन बनाएर प्रधानमन्त्रीलाई बुझाइसकेपछि चाहिँ सहकारी पीडितको अब सारा फाइल खोल्ने भए र हामी छर्लङ्ग चाहिँ हामी पीडित सहकारी ठगहरू देखिने भयौँ भनेर हाम्रो सभापतिमाथि चाहिँ आरोप लगाइयो।
एक्सपोज हुनुभयो। ए एक्सपोज हुने डरले हो।
त्यो अर्को एक्सपोज हुने डरले सभापतिमाथि आरोप लगाइयो, नत्र त सदनमा प्रमाण छ प्रमाण छ भनेर कागज उचाले मान्छेले प्रमाण खोइदिए। प्रमाण भएको भए त अहिले रवि लामिछानेलाई यति लामो चाहिँ थुनामा राखेर चाहिँ अनुसन्धानै गर्नु पर्दैन थियो होला, होइन? नियतवश राखेको हो त्यो हामी बुझ्दछौँ, तर प्रमाण भएको भएदेखि अलिकति फरक हुन्थ्यो, प्रमाण पनि बाहिर आउँथ्यो। अनि त्यो डरले त्यहाँ धक्का लाग्यो। त्यस पछाडि तपाईँको चाहिँ हामी चाहिँ सरकारमा जान्छ कि भन्ने हिसाबमा उनीहरूले रातारात तपाईँको चाहिँ हामीसँग त हाम्रो त कुनै परामर्शै नगरिकन रातारात सदनका दुई ठुला दलहरू चाहिँ अन्तर्राष्ट्रिय लोकतान्त्रिक मूल्य मान्यता विपरीत सदनका दुई ठुला दलहरू मिलेर चपक्क मिलेर सरकार बनाए। त्यो भनेको के हो भने अब यस्ता फाइलहरू सब ढाकछोप गर्ने अनि खोल्न खोजेका फाइलहरूको कागज सब चाहिँ गायब गराउने भन्ने हिसाबमा कति फाइलहरूको त कागज पनि गायब भयो, प्रमाण पनि गायब भएको छ। हेर्नुहोस् यो बिचमा यसरी गरे अनि यो धक्का होइन। त्यस पछाडि अहिले रवि लामिछाने छोड्यो भने ठुलो धक्का लाग्छ भनेर उनीहरूले थुनेर राखिरहेछन्। त्यो कारणले साङ्केतिक रूपमा रवि लामिछाने चाहिँ यो बाघलाई खोरमा थुन्दैमा बिरालो हुँदैन, स्याल हुँदैन भन्ने जो भन्नुभएको छ साङ्केतिक हो त्यो। उहाँहरूलाई धक्का लाग्ने भएर थुनेर राखेको हो। हेर्नुहोस् है, रवि बाघै हो।
रवि बाघै हो।
रविलाई थुनेर राख्यो भने यतातिर हामीले गर्न खोजेको काम गर्न पाइन्छ भनेर थुनेर राखेको हो। यो धक्का होइन। अनि हामीले चाहिँ अहिलेको चाहिँ वर्तमान अवस्थामा रवि हाम्रो सभापति,
तपाईँहरूले फेरि तपाईँको सभापतिले बाघ भन्ने एउटा बिम्ब प्रयोग गरेर अर्को यो एकजना थिए म बाघ हो भनेर हिँड्ने मान्छे, तपाईँ फेरि इलाममै तपाईँ जानुभएको थियो, इलाममा उहाँको बाघसँगै फोटोहरू टाँसिएका थिए चोक चोकमा, दुर्गा प्रसाईलाई पो झट्का लाग्यो त।
खैर अब त्यो त म जान चाहिनँ होइन। अब अर्कोतिर चाहिँ अहिले पार्टी सभापति नै हिरासतमा हुँदै गर्दाखेरि पनि चाहिँ यो पार्टी चल्दैन कि भन्ने एउटा ठुलो चाहिँ मान्छेहरूको आशंका थियो। अहिले हामीले चाहिँ पार्टीको नियमित कामहरू अगाडि बढाइरहेछौँ, सङ्गठनको कामहरू अगाडि बढाइरहेछौँ, उपनिर्वाचनमा गरिरहेछौँ, सडक सङ्घर्षदेखि लिएर अरू सङ्घर्षका आयामहरू अगाडि बढाइरहेछौँ। यो सबै चिजले गर्दाखेरि अब यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले सक्ने रहन्छौँ भन्ने अहिले अर्को धक्का परेको छ। अनि हामीले मिसन 84 भन्न सुरु गऱ्यौँ।
ए भनेको
उहाँहरूले ठुल्ठुलो स्वरमा अझ उहाँहरूले नै मिसन 84 भन्नुभयो, त्यो अर्को धक्का हो। अर्को हामीले चाहिँ सुशासन, शान्ति, समृद्धिका नाराहरू सुरु गऱ्यौँ। अहिले फेरि आफै सडकमा आएर फेरि सुशासनको नारा सुरु गर्दै हुनुहुन्छ सत्ताको ठुलो दल, सत्तामा रहेको नेतृत्व गरेको दलले। अनि यो उहाँहरूलाई धक्का होइन। अनि योभन्दा कति धक्का दिने त? अब जनताले धक्का दिन्छन्। 84मा आम नेपाली नागरिकले धक्का दिन्छन्, दिनुपर्नेलाई धक्का दिन्छन्।
तपाईँहरूले नेकपा माओवादी केन्द्रका सचिवसँग हिजो म कुरा गर्दै थिएँ, देवेन्द्र पौडेलसँग, उहाँले के भन्नुभयो भने रास्वपा र नेकपा माओवादी केन्द्र सँगसँगै सडकमा आउने परिस्थिति बन्दैछ, हामी सँगसँगै सडकमा आउन सक्छौँ यदि सरकारको यही किसिमको रवैया रहने हो भनेर उहाँले भन्नुभएको थियो सार्वजनिक रूपमा। अब मिडियामा बोलेपछि त त्यो हुने नै भयो। के छ तपाईँहरूको केही तयारी छ माओवादीसँग मिलेर जाने?
यस्तो छ, हामीले हाम्रा चाहिँ साझा मुद्दाहरू सार्वजनिक गरेका छौँ। त्यसमा हामीले आन्दोलनको विभिन्न स्वरूपहरूमा काम गर्दै गर्दाखेरि हामीले अरूलाई पनि आह्वान गर्छौँ होइन। अरूलाई आह्वान गर्ने सन्दर्भमा आउनुहुने सबैलाई त स्वागतै गर्नु पर्यो नि होइन। अब होइन तपाईँ नआउनुहोस्, तपाईँ आउनुहोस्, तपाईँ नआउनुहोस् भने यो खाले चाहिँ हामीले आह्वान गरिसकेपछि त सबैजना त्यो मुद्दामा चित्त बुझ्नेहरू त सबैजना हामी एक ठाउँमा उभिएर चाहिँ आन्दोलन गर्न जरुरी छ होइन। त्यो मुद्दालाई पार लगाउन जरुरी छ, त्यसमा विजय हासिल गर्न जरुरी छ, त्यसको लागि हामी तयार छौँ। तर हामीले पर्टिकुलर कुनै राजनीतिक दलसँग चाहिँ छलफल गरेर टुङ्ग्याएको अवस्था छैन। त्यो चाहिँ हाम्रो संवाद समितिले छलफल गरिराखेको छ, हाम्रो पार्टीको संवाद समिति छ, डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा त्यो संवाद समिति छ होइन, राजनीतिक नागरिक संवाद।
नै तर काम हेर्नु न, काम चाहिँ ठ्याक्क कस्तो छ भने दिव्य अर्यालले संवाद गरिरहनु भएको छ, नेतृत्व एक किसिमले जिम्मेवारी जल उहाँले पाउनु भएको छ स्वर्णिम वाग्लेले, त संवाद चाहिँ चाहे सरकारसँग होस् चाहे यता
हजुर, यो चाहिँ यस्तो यो चाहिँ त्यसको नेतृत्व भनेको त्यसको संयोजन डाक्टर स्वर्णिम वाग्लेले गर्नुभएको छ। तर उहाँले चाहिँ उहाँसँग परामर्श गरेर हामीले अरू साथीहरू पनि त्यो टिममा हुनुहुन्छ नि त होइन।
ए भनेको जिम्मेवारी बाँडफाँड त हुने नै भयो।
त्यो जिम्मेवारी बाँडफाँड हुन्छ। त्यो टिममा त हामी पार्टीको चाहिँ कोही पनि व्यक्ति कसैसँग पनि संवाद गर्नलाई त्यहाँ हामीले समन्वय गर्छौँ र सबैले समन्वय गर्न सक्छौँ।
को कोसँग ठिक छ, को कोसँग जस्तो आजको कुरा गर्ने हो भने म तपाईँलाई भेट्न आउनुभन्दा अगाडि तपाईँहरूले केही बालेन समर्थकहरू, बालेनको समर्थनमा बोलिरहनेहरूलाई भेट्नुभएछ, एकजना हेमराज थापा लगायतसँग तपाईँहरूको संवाद भएछ। अरू को कोलाई जोड्न खोजिराख्नु भएको छ यो आन्दोलनमा?
अहिलेको विशेष गरी यो सहकारी पीडितको सहकारी बचतकर्ताको रकम फिर्ता गर्नुपर्छ भन्ने, त्यस पछाडि 2 दशक वरिपरिका ठुला भ्रष्टाचारका फाइलहरू खोल्नुपर्छ र यो देशमा सुशासन कायम गर्नुपर्छ भन्ने, त्यस्तै युवा रोजगारी उद्यमशीलता को विकास गर्नुपर्छ र स्वदेशमै युवा बस्न सक्ने देश बनाउनुपर्छ भन्ने, र त्यस्तै तपाईँको चाहिँ यो अहिलेको चाहिँ अब यो प्रत्यक्ष निर्वाचित कार्यकारी र प्रदेशसभा खारेजी गरेर एउटा नयाँ संरचनामा प्रदेशलाई लिएर जानुपर्छ भन्ने शक्ति र सँगसँगै चाहिँ विदेशमा रहेका युवाहरूलाई मताधिकार दिनुपर्छ भन्ने जुन हाम्रो एजेन्डाहरू छ त्यो हामीले बाहिर सार्वजनिक गरिसके पछाडि त्यसमा धेरै चाहिँ पक्षसँग छलफल भइराखेको छ। नागरिक समाजका चाहिँ प्रबुद्ध व्यक्तिहरूदेखि लिएर राजनीतिक दलहरूदेखि लिएर चाहिँ सडकमा चाहिँ विभिन्न चाहिँ विषयवस्तुमा आन्दोलन गरिराखेका अभियन्ताहरूसँग पनि हाम्रो छलफल भएको छ। किनभने हामीले राखेका साझा एजेन्डाहरूमा एकमत लिएर आउने सन्दर्भमा चाहिँ यो छलफलहरू भइराखेको छ र त्यो सँगसँगै सभापतिज्यूमाथि जुन प्रतिशोध साधेर अहिले हिरासतमा राखिएको छ त्यो पनि धेरै पक्षले यो प्रतिशोध हो, यस्तो गरिनुहुन्न थियो र अहिलेको चाहिँ बाहिर आएका चाहिँ डकुमेन्ट प्रमाण आदि इत्यादिको आधारमा र संसदीय छानबिन समितिले गरेको आधारमा पनि सहकारी रकम अपचलनमा उहाँको संलग्नता छैन भनिसकेपछि सरकारले यसो गर्नु भनेको प्रतिशोध बाहेक अरू केही होइन भन्ने हिसाबको छलफलहरू अहिले भइराखेको छ। त्यो कारणले गर्दाखेरि यो छलफलको क्रममा, यो छलफलको दौरानमा त देशको हित चाहने सबै शक्तिहरूसँग हामी बस्छौँ, छलफल गर्छौँ र यसलाई एकमत बनाएर अगाडि बढाउँछौँ। यो त निरन्तर छ।
अलि धेरै सडकमा देखिएकाहरू होइन?
यो चाहिँ सडकमा देखिएका लेख्ने, कविता लेख्ने, बोल्ने, विशेष गरी चाहिँ समाजमा एउटा चाहिँ सोच बनाउनलाई मद्दत गर्ने, एउटा चाहिँ थट बनाउनलाई मद्दत गर्ने व्यक्तिहरूसँग हामी बसेका छौँ।
अन्तिममा प्रधानमन्त्रीको चीन भ्रमणलाई लिएर पनि हिजोको पत्रकार सम्मेलनमा पनि तपाईँहरूले विशेष चासो राख्नुभयो। हामी संसदको चौथो ठुलो दल हो, हामीसँग संवाद हुनुपर्छ, समन्वय हुनुपर्छ, हाम्रो नि सहभागिता हुनुपर्छ, स्वामित्व लिन पाउनुपर्छ भन्ने किसिमको तपाईँहरूले दाबी गर्नुभयो। के आशंका हो?
विगतका चाहिँ असमान सन्धिहरू लगायत हेर्ने हो भने प्रधानमन्त्रीले गएर कुन देशमा जाने, कति ऋण लिने, के के गर्ने, के चिज चाहिँ तपाईँको मुलुकको स्वामित्वबाट चाहिँ स्वामित्व हस्तान्तरण गर्ने भन्ने चिज के के सम्झौता हुन्छन्, के के गरेर आउँछन् भन्ने चिज चाहिँ धेरै कहाली लाग्दो छ। हामीले बेला बेला भन्ने पनि गर्छौँ, हाम्रो नदी नालाको नाम लिन्छौँ, हाम्रो चाहिँ अरू चाहिँ सम्पदाहरूको कुरा गर्छौँ होइन। यो धेरै चिजहरू हामीले छलफलमा आइराखेका चिज हुन्। त्यो कारणले गर्दाखेरि चाहिँ प्रधानमन्त्री औपचारिक भ्रमणमा जानेभन्दा पहिला चाहिँ राष्ट्रिय दलहरूसँग छलफल गरेर, किनभने यो चाहिँ को प्रधानमन्त्री थियो उसले गर्यो भनेर भोलि दोष लगाउने होइन। हामीले देशको एउटा चाहिँ प्रतिष्ठालाई जोगाउनको लागि, अन्तर्राष्ट्रिय छविलाई जोगाउनको लागि हामीले छलफल गरेर एउटा चाहिँ एकरूपता भएको कुराहरूलाई हामीले प्रस्तुत गर्नुपर्छ। त्यसको लागि राष्ट्रिय दलहरूसँग प्रधानमन्त्रीको छलफल हुनु आवश्यक थियो। त्यो प्रधानमन्त्रीको दायित्व पनि हो। तर प्रधानमन्त्रीले वास्तै नगरिकन मै सबै जान्दछु, मैले कसैसँग छलफल गर्नु पर्दैन, मै सबै जान्दछु भन्ने हिसाबमा जसरी प्रस्तुत हुनुहुन्छ त्यसले देशलाई नोक्सान पुर्याउँछ। पछिल्लो समय हेर्नु हो भने देशको ऋण कति थपिएको छ होइन। मुलुकको ऋण थपिनु भनेको एउटा टाउको दुखाइ, आफ्नो देशमा उत्पादन नबढाउने, स्थानीय आर्थिक विकासका गतिविधिहरू नलिएर आउने र ऋण मात्रै लिने, ऋणैले सबै हुन्छ भन्ने हो भने त ऋणले सबै हुँदैन भन्ने दृष्टान्त त अरू देशहरूको पनि देखिएको छ नि, श्रीलङ्काको देखिएको छ, अरू देशहरूको देखिएको छ। त्यो कारणले यस्ता मुद्दाहरूमा प्रधानमन्त्रीले छलफल गरेर अगाडि बढाउनु पर्थ्यो। त्यो अगाडि बढाउन नसक्दाखेरि हामीले त्यसमा चिन्ता र चासो व्यक्त गरेको हो। अझै पनि समय छ, प्रधानमन्त्रीले राष्ट्रिय दलहरूसँग छलफल गर्ने र मुलुकको तर्फबाट चाहिँ एउटा चाहिँ एजेन्डा प्रस्तुत गर्ने कुरा प्रधानमन्त्रीको दायित्व पनि हो। यसमा हाम्रो चिन्ता चासो छ, यही व्यक्त गरेको हो र यसमा हामी प्रधानमन्त्रीलाई ध्यानाकर्षण गराउन पनि चाहन्छौँ।
यो फेरि हाम्रो प्रचलन पनि हो, प्रधानमन्त्रीले संवाद गर्ने प्रचलन पनि छ। यद्यपि एक दुई पटक तोडियो, नभए संवाद त गर्ने गरेका छ परराष्ट्रविदहरूसँग, होइन, परराष्ट्र मामलाका जानकारहरूसँग, धेरै धेरै पक्षसँग, अनि दलहरूसँग, राष्ट्रिय दलहरू।
हो, अब यो त धेरै पक्षसँग गर्नु पर्यो, धेरै पक्षसँग गर्नु पर्यो होइन। प्रधानमन्त्रीले गरेर आएको कुनै पनि सम्झौता, प्रधानमन्त्रीले गरेर आएको कुनै पनि सम्झौता देशमा आइसकेपछि त्यसको विरोध नहोस्, हामी त्यतातर्फ ध्यान दिनुपर्छ। प्रधानमन्त्रीले गरेर आइसकेपछि हो यो देशमा छलफल भएर गरेको सम्झौताहरू हो, छलफलहरू हो, यो विषय यसरी उठान भएको थियो भन्ने चिज चाहिँ देशले गर्व गर्न पाओस् न। यो त प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको निर्णय हुँदैन, यो देशले गरेको निर्णय हुन्छ। जब हामी देशले गरेको निर्णयतर्फ लाग्छौँ त्यतिखेर देश त एक ढिक्का हुनुपर्छ। हाम्रो परराष्ट्र नीति, परराष्ट्र संवाद, परराष्ट्र सम्झौताहरू कसरी जानुपर्छ भन्ने विषयमा हामी सचेत छौँ र यो देशलाई तपाईँको चाहिँ सार्वभौम राख्नको लागि, यो देशको गरिमा उच्च राख्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सदैव चाहिँ चिन्तित छ।
धन्यवाद मामनज्यू, यहाँलाई यो महत्त्वपूर्ण समय, यो संवादका लागि धेरै धेरै धन्यवाद। अन्तिममा केही थप्नुपर्ने छ भने थप्न पाउनुहुन्छ, छुटेफुटेको केही?
छैन, अहिले हामीले पार्टीको चाहिँ सङ्गठनको कुरा, उपनिर्वाचनको कुरा, चाहिँ सङ्घर्षको कुरालाई चाहिँ सँगसँगै लिएर गएका छौँ। कहिलेकाहीँ यसमा केही भ्रमहरू रहन सक्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको निजी स्वार्थ छैन, यो देश निर्माण गर्ने स्वार्थ मात्रै हो। त्यो कारणले गर्दाखेरि यो देश निर्माण गर्न चाहिँ अलिकति बुद्धिजीवी वर्ग चाहिँ तटस्थ बसेको अवस्था छ, हैन? अब पर्ख र हेरको अवस्थामा, अब पनि पर्ख र हेरको अवस्था छैन। यो देश निर्माण गर्नको लागि आवश्यक पर्ने सम्पूर्ण शक्ति अहिले लगाउनुपर्छ। हामी भन्दैनौँ राष्ट्रिय स्वतन्त्र पार्टीमै आउनुहोस् भनेर, तर आफ्नो तर्फको योगदान दिन जरुरी छ, खबरदारी गर्न जरुरी छ। गलत हुँदै गर्दाखेरि
स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गरे पनि नगरे पनि स्वतन्त्र विचार चाहिँ राख्नु पर्यो।
स्वतन्त्र विचार र यो देश निर्माणको लागि खबरदारी गर्नुपर्ने ठाउँमा खबरदारी गर्नुपर्ने आवश्यक छ। त्यो कारणले गर्दाखेरि समाजमा विचार निर्माण गर्ने पक्षहरूलाई, म समाजको विचार निर्माण गर्छु भन्ने जो पक्ष, जो व्यक्तिहरू हुनुहुन्छ, म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, कृपया खबरदारी गर्नुपर्ने ठाउँमा खबरदारी गर्नुहोस्, साथ दिनुपर्ने ठाउँमा राम्रो कुरा आयो हाम्रो साथ समर्थन छ भनिदिनुहोस्। यति भन्न सकिएन भने देश निर्माण हुँदैन। हाम्रो छोरा नाति पनि फेरि विदेश जानुपर्छ, त्यो त सबैको छोरा नाति जाने हो। त्यो कारणले गर्दाखेरि त्यो विचार निर्माण गर्ने तब्कालाई म यो देशको लागि सोचेर समर्थन या खबरदारी गर्नको लागि म अनुरोध गर्न चाहन्छु। यति चाहिँ यहाँ मार्फत मैले अनुरोध गरेँ।
हस्, धन्यवाद।
धन्यवाद।